सब्सक्राइब हान्नु भएकोमा धेरै धेरै धन्यवाद। त्यति राम्रै हुनुहुँदो रहेछ त नि। टिकटकमा भाइरल हुने भयो, टिकटकमा भाइरल हुने भयो। त्यो फोटो खिचेर लानु न।
म सम्झिन्छु ल।
राको एट the rider हो ल। ओ sorry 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 sorry. Hello, good morning सबैजनालाई। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अनि लास्टसम्म भिडियो हेरिदिनु होला। लाउरे बुढा हो।
हेलो।
ल। अब उता कुरी भ्या अलि रिसाउँछ फेरि। चिया संसार जाने चाहिँ तपाईँ हो? चिया संसार तपाईँ हो जाने? ए भाइ, यताबाट निस्किने भन्दै थियो, कहाँ रहेछ कुनि? खोइ त निस्किने उहाँ रहेछ नि क्या। तपाईँ हो चिया संसार भनेको यतापट्टि होइन, त्यो रत्न चोकबाट उता आउनु। अब तपाईँको भिडियो युट्युबमा आउने भयो के अरे, उडेर जाने हो नि। ल बुढा गएको हँ? नहालिदिने किन हो लजाउने सबैजना? त्यस्तो भाइरल च्यानल छैन कि जम्मा 300 कति पुगेको सब्सक्राइबर 300 जना पुगेको कि जम्मा। अब हजुरको प्राइभेसी छ, केही छ, हाल्न मिल्दैन भने हाल्दिनँ म। त्यस्तो जबरजस्ती भिडियो नि हाल्दिनँ म, सोधेर हाल्छु, हाल्न मिल्छ। छिटो जाम के हुन त अनि त्यस्तोमा के त्यो छिटो भन्दा चाहिँ के हुन्छ र ल भन्नु त, त्यसको गलत अर्थ लाग्छ र। ए विधि के रहेछ जाम। पानी पर्न लाग्यो, पानी पर्यो त, तनाव के पानी पर्यो। थेट माकुरी पानी पो पर्न लाग्छ। ए भनेपछि छिटो जाम चाहिँ नहाल्ने, अरू चाहिँ हालिदिउँ। ए के तपाईँको नेट अन छैन? नेट अन छैन यो? त्यसो भए यो सब्सक्राइब हान्नु युट्युब राकु, यो राकु एट the rate rider. थेट पानी पर्यो, पानी पर्यो, गरी खान पनि दिने भएन पानीले। पर्दैन होइन परिवार, त्यही हो, रातो रातो हेलमेट लगाएको त्यही हो। 301 2 कति पुगिहाल्छ सब्सक्राइबर। धन्यवाद हजुरलाई सब्सक्राइब गरिदिनु भएकोमा। प्यारो मान्छेले चाहिँ ट्याक्क गरिदिनु भयो, राम्री मान्छेले सब्सक्राइब गरिदिनु भयो। अब ट्याक्क भाइरल हुन्छ कि च्यानल। आमामा के हो पानीले पनि यार रोच। पोखरामा त लास्टै है पानी चाहिँ कतिखेर पर्छ थाहै नहुने के। उतातिर परे कोही ठाउँ परेकै हुँदैन। जे होस् अब त्यहाँ पुग्नु जेलसम्म चाहिँ पानी नपरोस् भन्ने ठिक हुन्थ्यो कि, हजुर नि भिज्नु हुन्थेन। छन् त रेनकोट छ छन त, रेनकोट त छ छन त, यतिको पानीले त नरुजाउला नि भनेर। ठुलै पानी पऱ्यो भने नि टेन्सन नगर्नु, रेनकोट छ। नपरे हुन्थ्यो त नि पानी। लास्टै छ हौ पानी।
म त झन्डै अरूलाई बोकेर गएको, तपाईँ हो भनेर सोधेको, एकजना त्यहीँनिर बसिरहनु भएको थियो कि बाहिर, मैले त्यो होला भनेर गएको त नि, तपाईँ हो भनेको त होइन म त भनेर भनेपछि उहाँ निस्किनु भएको छैन भनेर फेरि कुरेँ। तलै? अँ, भित्र गल्ली। अँ, ए ए, त्यही त, के भएन टाइम भने अब आधी घन्टा त कुराउनु भएन क्या, 3-4 मिनट त केही भएन, कुराउनु भएको छैन धेरै, 2-3 मिनटमा आउनुभयो। कोहीले चाहिँ लास्टै कुराउँछ, मेकअप सेकअप नगरिकन लुगासुगा नलाइकन इनड्राइभ गर्दो रहेछन्, अनि त्यहाँबाट ठाउँमा पुग्यो, अनि त्यहाँबाट रेडी हुनलाई टाइम लाग्छ नि त, केटा जस्तोलाई केटाहरूलाई त त्यति टाइम लाग्दैन, केटीहरूलाई टाइम लाग्छ नि त, मेकअप गर्नु पऱ्यो, धस्न पऱ्यो, फेरि लुगा लाउन पऱ्यो, त्यो लुगा लाएर नि फेरि सुहाएन भने फेरि खोलेर अर्को लाउन पऱ्यो, त्यस्तो 2-3 जना चाहिँ पऱ्यो के। अब के भन्ने त अनि, अब भन्ने भनेको त्यही, अब रेडी भएपछि मात्र इनड्राइभ गर्नु है, 2-3 मिनटमा आउँछ, यसरी चाहिँ नकुराइदिनु, हामीलाई नि गाह्रो हुन्छ, पैसा कमाउन बसेको भनिदिन्छु। अनि त्यो भने नि अब अर्कोचोटि नि अब त्यस्तै गर्छन् भने त अब के भन्ने र होइन, अब भनिदिने काम मात्र हो। ए त्यो पारी रोकिदिउँ, यहीँ रोकिदिउँ कि उता अलिकति त्यही साइड, त्यो उतै साइडमा रोकिदिउँ कि यार, उतै साइडमा रोकिदिउँ किन फोकटमा फेरि यतापट्टि आउनु पर्छ नि त फेरि, कि भित्रै हालिदिउँ? भित्र नै हालिदिउँ। क्युआर हो, ल हान्नु त, म यहाँ क्युआर निस्किहाल्छ। सब्सक्राइब हान्नु भएकोमा धेरै धेरै धन्यवाद। त्यति राम्रै हुनुहुँदो रहेछ त नि, टिकटकमा भाइरल हुने भयो, टिकटकमा भाइरल हुने भयो। ल वान सेकेन्ड, हजुरलाई धेरै धेरै धन्यवाद सब्सक्राइब गरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा। ल bye bye, take care, have a good day. ल उहाँले चाहिँ सब्सक्राइब नै हानिदिनु भयो, पैसा पनि हालिदिनु भयो, यति राम्रोसँग बोलिदिनु भयो। ल अरू पनि भिडियो आउँछ, हजुरहरूले हेर्नु होला, मन पराइदिनु होला। हाम्रो गोल रहेको छ 1K family. अब पानी परेर राइड चाहिँ अब हान्न गाह्रो हुने। तपाईँ हो जाने? अँ त्यता होइन जाने, गणेश टोल। ल होस्। भयो। तपाईँको भिडियो हाल्न मिल्छ मिल्दैन युट्युबमा?
हजुर?
युट्युबमा भिडियो हाल्न मिल्छ मिल्दैन?
युट्युबमा भिडियो हाल्नु मिल्छ?
युट्युबमा हजुरको भिडियो हाल्न मिल्छ मिल्दैन भनेर सोधेको कि, सुट गरिरहेको छ कि।
कस्तो भिडियो?
यही तपाईँको राइड गरेको भिडियो, तपाईँको राइड गरेको भिडियोहरू हाल्न मिल्छ मिल्दैन भने
ए ल।
त्यही सोधेको। म फेरि सोधेर मात्र भिडियो हाल्छु कि। अँ युट्युबर बिगिनर, बल्ल एक महिना भयो, बल्ल एक महिना भयो। यो छ नाम हेर्नु त, राको @rider है। त्यही 300 कति मात्र सब्सक्राइबर पुग्यो होला बल्ल। 300 कति मात्र सब्सक्राइबर पुग्यो होला, 302 3 कति होला। ए हुन्छ, धन्यवाद हजुरलाई। तपाईँको त्यो उसमा इनड्राइभमा त्यहीँनिर नम्बर र बाइक नम्बर र अनि स्कुटर बाइक नम्बर र ऊ त्यो नाम त्यहीँ देखाउँछ त।
अँ, मलाई यादै भएन।
एकछिन त तपाईँ कन्फ्युज हुनु। हस्पिटल आउनुभयो कि हस्पिटलमा जब गर्नुहुन्छ?
हजुर?
हस्पिटलमा आउनुभयो कि हस्पिटलमा जब गर्नुहुन्छ भने? अनि तपाईँ बस्ने चाहिँ माथि नै हो?
हजुर।
तपाईँ बस्ने चाहिँ माथि नै हो?
हजुर,
अनि डेली आउनुहुन्छ यहाँ?
आउँछु।
ए, अनि लाइसेन्स साइसेन्स निकाल्नु भएर आफै उ गर्नुभयो हुन्थ्यो नि त साधन।
निकालेको छैन।
लाइसेन्स ट्राई गर्नुभयो हुन्थ्यो नि। चलाउनु त आउँछ कि आउँदैन हजुरलाई? चलाउनु आउँछ कि आउँदैन?
आउँदैन नि।
ए।
आउनु भयो त लाइसेन्स ट्राई गर्छु होला।
अँ, होइन, एकचोटि सिक्नु भयो भने सजिलो हुन्छ कि। डेली इनड्राइभमा हिँड्न पनि अब यहाँबाट वहाँ टाढा छ, पैसा जति सब इनड्राइभमै फाल्नुपर्छ, अनि क्या गर्ने। यताबाट जाम्ला। गणेश टोल भनेको त्यही सिद्धार्थ चोकभन्दा अलिकति माथिपट्टि होइन?
हो, अलिकति माथि।
त्यसो भए यतैबाट जाऊँ, यताबाट गएर पर्स्याङ भएर अनि पर्स्याङबाट उताबाट जाम्ला, त्यहाँबाट नजिक पर्छ।
राइड गरेको भिडियो मात्र हाल्नुहुन्छ कि भ्लगिङ पनि गर्नु?
राइड गरेको हाल्छु, अनि कहिलेकाहीँ अब गाउँतिर कतातिर र होली सोली भएको त्यो होलीको भिडियो चाहिँ हालेको थिएँ, कहिले फ्यामिलीको हालिरहेको हुन्छु, तर प्रायः म्याक्सिमम् चाहिँ धेरै जसो राइडकै हुन्छ। तर स्टार्टिङ गर्नलाई गाह्रो कि।
हजुर।
अब युट्युबमा भिडियो हेर्ने अलिक कमै हुन्छ नि त अहिले त, यो सर्ट्स कि अनि टिकटकमा बढी हेर्छ नि त मान्छेहरूले।
अँ।
जस्तै अब फ्री भयो भने मान्छेले त्यो युट्युबको फुल भिडियो हेर्दैन क्या, त्यही टिकटकमा भिडियोहरू हेरिरहेको हुन्छ।
अँ।
त्यत्रो टाइम नै हुँदैन मान्छेसँग, कि इन्ट्रेस्टिङ हुनु पऱ्यो खत्रै, त्यो भने हेर्छन्।
अनि
त्यस टिकटकमा चाहिँ एउटा भिडियो चाहिँ लगभग त्यो टिकटक खोल्या त धेरै भएन, त्यही 10-12 दिन कति भयो, एउटामा चाहिँ 52K कति पुग्यो भ्युज।
त्यही हजुरको टिकटकमा पनि यही छ अहिले।
टिकटकमा चाहिँ राकु भ्लग्स भन्ने छ। भनेपछि हजुर नर्सिङ लाइन हो?
हजुर।
यताले यो लेक साइडमा त यहाँ उसमा होटेलमा त यो होटेल भन्न आइरहेको लेक साइडमा यो तपाईँको हस्पिटलमा त राम्रै दियो होला नि है?
अँ, राम्रै दिइरहेको छ।
अनि चल्न चल्छ यहाँ यो होटेल, यो के अरे हस्पिटल?
अँ, ठिकै चल्छ।
मैले त खासै त्यस्तो, हामी त बाहिरबाट हेर्ने भएर मान्छे खासै देखिन्न नि त। जस मणिपाल अरू अरूतिर त स्यालेरी लास्टै कम दिएको थियो नि त, अनि त्यही भएर आन्दोलन गरे।
भन्छ।
यहाँ त नेपालमा अब गाह्रै छ कि तपाईँको त्यत्रो पैसा खर्च गरेर पढ्या हुन्छ है, स्यालेरी छैन, अनि मान्छेको अप्सन भनेको बाहिरै हुन्छ।
जति हामीले आफ्नो पढाइ चाहिँ रोजगार आफ्नै पनि त्यति हुँदैन आफूले त्यो गरे अनुसार।
अँ, त्यही हो त नि। अँ अँ त्यो लगानी गरे अनुसारले, पढेको अनुसारले अनि स्यालेरी पाउँदैन कि। अनि त्यही भएर प्रायः मान्छेहरू चाहिँ 1-2 वर्ष चाहिँ यहाँ चाहिँ एक्सपिरियन्सको लागि गर्दो रहेछन्, अनि प्रायः चाहिँ अनि बाहिर जाँदो रहेछ कि। अब बाहिर लगभग अस्ट्रेलियातिरै होला 7-8 लाख, 5-6 लाख मिनिमम नि 5-6 लाख भइहाल्छ। त्यो पैसाले त आफूले किन्न मन लागेको चिजहरू, आफ्नो इच्छाहरू त पुरा हुन्छ नि त। अब यहाँ नेपालको चाहिँ गाह्रो छ कि, अनि मान्छे बाध्यता भएर बाहिर जाने कारणै त्यही हो।
हजुर।
मान्छे बाध्यता भएर बाहिर जाने कारण नै त्यही हो कि।
अँ, हो नि, त्यही त।
अब यहीँनिर तपाईँको महिनाको 50,000 1 लाख हुने भयो त मान्छेहरू कहाँ जान्छ त नि, विदेश जाँदै जाँदैन।
अब यहीँ राम्रो भएपछि चाहिँ बाहिर जानु चाहिँ खासै रहर चाहिँ हुँदैन होला।
रहर हुँदैन नि, कहाँ हुन्छ त्यत्रो, अब आफ्नो परिवार छोडेर गएको हुन्छ। अनि अब भन्ने हो नि रियालिटी के, यहाँनिर तपाईँको नेपालमा जब गरेर आइफोन 17 प्रो म्याक्स लिन्छु आफ्नै पैसाले भन्यो भने त गाह्रो छ नि त। कोही कोही त लेला होइन, तर म्याक्सिमम् चाहिँ गाह्रो छ कि त्यो गर्नलाई चाहिँ। अब विदेशमा तपाईँको एक महिना टेक्ने पाएन, तपाईँको क्रेडिट कार्ड सबै चलिहाल्छ, अनि आइफोन लिनलाई गाह्रो छैन। अब त नयाँ सरकार आएको छ कि अब केही गर्ला कि, तर नेपालमा रोजगार दिन त सक्दैन। जे भने नि अब नेपाल विकसित गरेदेखि हुन्थ्यो, सुविधाहरू दिए हुन्थ्यो।
तपाईँहरू पढ्दा कति खर्च लाग्छ?
हजुर।
पढ्दाखेरि के अब यो नर्सिङ पढ्दाखेरि कति खर्च लाग्छ टोटल?
खर्च
ए
15-16 जति।
15-16 लाख। अनि 15-16 लाख खर्चेर अनि तपाईँको यहाँ स्यालेरी धेरै हुँदैन। कति त भन्दा नि भन्दैन है स्यालेरी, यति स्यालेरी भनेर कि अब कति त अब यति स्यालेरी हो भनेर भन्दा नि भन्दैन क्या, किनकि स्यालेरी थोरै हुन्छ।
अनि
मैले चाहिँ खासै सोध्दिनँ, कोही कोहीलाई चाहिँ सोधिदिन्छु र्यान्डम तरिकाले, अनि
स्यालेरी सोध्नु है।
सोध्नु हुँदैन स्यालेरी। तपाईँ त्यो कुरामा अहिले त खुसी हुनुभयो। अब तपाईँको टार्गेट पनि अब 1-2 वर्ष यहाँ गरिसकेपछि एक्सपिरियन्स बटुलेर अब बाहिरतिर जाने होला होइन? रियालिटी भन्नुपर्दा त्यही हुन्छ कि होइन?
हजुर।
रियालिटी भन्नुपर्दाखेरि तपाईँको म नेपालमै सर्भाइभ गर्छु भन्यो भने मान्छे बस्दैन क्या,
अनि
बाहिरतिर टार्गेट हुन्छ। अनि मैले धेरै देखेको कि अब यहाँ चाहिँ बरु एक्सपिरियन्स बटुलेर अनि बाहिरतिर लाग्दो रहेछ क्या धेरै। अब फेरि यहाँबाट तपाईँको एक्सपिरियन्स बटुलेर भने पनि अलिकति गाह्रो हुन्छ नि त फेरि। अनि सर्टिफिकेटको लागि भनेर 1-2 वर्ष चाहिँ बरु स्यालेरी कम भए पनि काम गर्दो रहेछन्। मैले चाहिँ धेरै जसो मणिपालमा नर्सहरू बोक्थेँ कि, नर्सहरू डक्टरहरू, अनि उनीहरूले भन्दै थियो इनड्राइभ गरेर त्यत्रो पैसा गर्छ अनि स्यालेरी जम्मा कम हुँदो रहेछ, अनि त्यसरी त अनि कहाँ, अनि यो त 1-2 वर्ष यहाँ सर्भाइभ गर्ने हो, अनि त्यसपछि बल्ल बाहिर जाने हो सर्टिफिकेट लिएर भन्दै थियो क्या। त्यो पनि राम्रै कुरा हो। हामी यता यो गोपालजीबाट जाँदा हुन्छ, गोपालजी स्टोर्सभन्दा माथि नै पऱ्यो होइन, यताबाट सर्टकट हुन्छ नि त। यस्तै छ नेपालमा, जतिसुकै गर्छु भने नि गाह्रो छ। तपाईँको ड्युटी कति, 8 घन्टा 12 घन्टा? 8 घन्टा, तर कहिलेकाहीँ त फेरि तपाईँको ऊ भएको बेला त अलिकति ओटी सोटी नि दिएर अलिक टाइम लाग्दो रहेछ होइन, बिरामी भएको बेला। एउटा त्यो फिसियलको बहिनी पनि दाइ बिरामी आएको बेला के अरे बस्नै पर्यो ओटी भने अब कति नै आउँछ र थोरै आउँछ भन्दै थियो कि। जस नर्सिङको स्यालेरी चाहिँ तपाईँको 50,000भन्दा माथि हुनुपर्ने हो क्या, त्यत्रो नर्सहरूको स्यालेरी के 50,000देखि माथि हुनुपर्ने हो क्या। हस्पिटलमा लिन त लिन्छ नि पैसा त, राम्रै पैसा लिएर हुन्छ, त्यही पनि जति लिए पनि डक्टरहरूलाई चाहिँ राम्रो छ, नर्सलाई चाहिँ अलिकति गाह्रो हो क्या। अझै यहाँबाट पनि माथि होला होइन गणेश टोल भनेपछि त? ए हुन्छ हुन्छ, अगाडि हो। अगाडि कुन साइडमा, राइट साइडमा रोकिदिउँ कि लेफ्ट साइडमा? ओ ओ sorry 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 sorry, breaker त्यस्तै हो, सरी। यहीँ नै रोकिदिउँ ल, सरी झुक्किएर भयो कि, ल गाह्रो नमान्नु, एकचोटिलाई सरी गर्छु।
हजुर, यहाँनिर ल।
ठोकिएको थिएन अहिलेसम्म, कोही पनि ठोकिएको थिएन, हजुर ठोकिनु हो कि?
ए मजा।
भन्नु चेन छैन हजुरसँग? पक्नै म यो ल ल राख्नुहोस्।
Thank you. बिर्सिन्छु हजुर।
यो त्यो फोटो खिचेर लानु न, राखो एट the rider हो।
ल, म सम्झिन्छु ल।
ल ल यति भन्दै उहाँले पनि सब्सक्राइब घर गएर गरिदिनुहुन्छ होला सायद। धन्यवाद। अनि वान सेकेन्ड सरी ठोकिएकोमा।
कहिलेकाहीँ मिस्टेक हुन्छ। ल, आजलाई चाहिँ भिडियो यति नै। हजुरहरूले लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ हामी अर्को नेक्स्ट भ्लगमा भेटौँला।